खानेपानी बोर्ड अन्तर्गतको आर्थिक आय व्ययलाई सार्वजनिक गर्नुपर्ने मागहरू छन्।
तपाईँहरूको वार्ताको एजेन्डा र बटम लाइन यही हो।
यो अवस्था हामी नागरिक समाज, राजनीतिक दलहरू सँगै हातमालो गरेर अब यो वार्ताले सकारात्मक निकास ननिस्किन्जेल र वार्ता नटुङ्गिन्जेलसम्म हामी यो धरनामा कायम रहनेछौँ र हामी सम्पूर्ण तमाम जनसमुदायलाई अझै धरानको यो उपमहानगरपालिकाको गेटमा केन्द्रित भएर आउनको निम्ति, धरना बस्न आउनको निम्ति म आग्रह गर्न चाहन्छु। र यहाँलाई अर्को पनि जानकारी गराउँ, खानेपानीको र सरसफाइको मूल्य निर्धारण गर्नु पर्दाखेरि नेपालको ऐन कानुनबाट छुट्टै व्यवस्था गरिएको रहेछ। नेपालको संविधानमा एउटा छुट्टै प्रावधानहरू रहेछ, जसको कारणबाट खानेपानी तथा सरसफाई महसुल निर्धारण गर्नु पर्यो भने त्यो नेपालको आयोगबाट खानेपानी तथा सरसफाई मूल्य निर्धारण आयोगबाट त्यसलाई स्वीकृति लिनुपर्दो रहेछ, जसले यो मूल्य निर्धारण गर्नको निम्ति मुद्रा स्फीतिदेखि लिएर यहाँको जनताको क्रय शक्तिहरूदेखि लिएर जनताको चाहनाहरूको अवस्थालाई मूल्याङ्कन गरेर तब मात्रै ती कुराहरूलाई उपयुक्त हो कि होइन भनेर त्यसलाई चाहिँ निर्धारण गरिने रहेछ। म तपाईँहरूलाई जानकारी गरौँ, मेलम्चीको पानी काठमाडौँ महानगरमा भित्रिँदै गर्दा त्यसमा 32 अरब खर्च भएको थियो। 32 अरब खर्च गरेर ल्याइएको त्यो पानीको महसुल काठमाडौँको जनताहरूले, काठमाडौँ महानगरपालिकाका जनताहरूले कति तिर्छन् तपाईँलाई म जानकारी गराउँ। उनीहरूले न्यूनतम महसुलको रूपमा 100 रुपियाँ तिर्छन्। उनीहरूले न्यूनतम युनिटभन्दा माथि नागे पछाडि, अर्थात् 10 युनिटभन्दा माथि नागे पछाडि प्रति युनिट 32 रुपियाँ तिर्छन् र 32 रुपियाँ उनीहरूले जतिसुकै युनिट त्यो माथिल्लो तहमा तिर्न परे पनि पुगे पनि उहाँहरूले त्यति मात्रै तिर्ने हो। हामीले न्यूनतम 10 युनिट पार गरिसके पछाडि 30 रुपियाँ युनिटले तिर्नुपर्छ। 30 युनिट पार गरे पछाडि हामीले 50 रुपियाँ युनिटले तिर्नुपर्छ। भनेपछि हामी महानगरका जनताभन्दा हामी धनी हो, धरानका जनताहरू त्यति धेरै दानी हो त्यो त होइन होला। धराने जनता त धेरै कुराबाट महानगरभन्दा पनि धेरै सेवा सुविधाहरूमा पछाडि परेको नगर हो नि त, उपमहानगरपालिका मात्रै भनिएको हो नि त। त्यसकारण र त्यति मात्रै होइन, धराने जनताहरूलाई जो रूपमा यो अर्को साम्पाङ मेयरमा आए पछाडि समस्या भएको छ, यी समस्याको कुरा हामी फेरिस्त राख्दै गरौँला र अहिले भने हामी धरनामा निरन्तर रहने कुरो म जानकारी गराउँछु र धन्यवाद। स्थानिक रूपमा मूल्य वृद्धि गरेको यो निशर्त रूपमा खारेज हुनुपर्ने र अर्को यो अवैध रूपमा अहिले खानेपानी व्यवस्थापन बोर्ड सञ्चालन भइरहेको छ, यसलाई वैधानिकता दिनुपर्ने र वैध रूपमा यसका यो बोर्ड समितिलाई पूर्णता दिनुपर्ने माग र अर्को खानेपानी व्यवस्थापन बोर्ड अन्तर्गतबाट खानेपानीका नाममा भइरहेको खर्चहरूलाई सार्वजनिक गर्नुपर्ने तीनटा उहाँले माग राख्नुभएको र त्यो मागलाई ऐक्यबद्धता नागरिक समाजको तर्फबाट हामीले पनि जनाइरहेको या उपस्थितिले देखाइरहेको छ। र त्यसो हुँदाखेरि र उहाँहरू वार्ताको निम्ति अब प्रवेश गर्न तयारीमा हुनुहुन्छ। दसौँ दलका प्रतिनिधिहरू तमतमार भएर रहनुभएको जानकारी प्राप्त भइरहेको छ।
वार्तामा सहभागी हुन लागिरहेका छौँ। वार्ताको लागि नेपाली काङ्ग्रेसबाट धरान नगर सभापति श्याम पोखरेल जाँदै हुनुहुन्छ। नेकपा एमालेबाट म आफै अध्यक्ष, धरानका अध्यक्ष म आफै जाँदैछु। त्यसै गरेर नेकपा माओवादी केन्द्रबाट नगर इन्चार्ज चोर्लुङ कोकवाङ सुब्बा जाँदै हुनुहुन्छ। त्यसै गरेर जनता समाजवादी पार्टीबाट उपाध्यक्ष सुमन चेम्जोङ जाँदै हुनुहुन्छ। त्यसै गरेर एकीकृत समाजवादीबाट अध्यक्ष रेवती रमन राई आफै जाँदै हुनुहुन्छ। त्यसै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट नगर सदस्य ठाकुरबहादुर कार्की जाँदै हुनुहुन्छ। त्यसै गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रतिनिधि विनोद कोइराला जाँदै हुनुहुन्छ।
त्यसै गरेर नागरिक उन्मुक्ति पार्टीबाट त्यो पार्टी जुन पार्टीका केन्द्रीय सहसचिव अमर इजम जाँदै हुनुहुन्छ। त्यसै गरेर सलोराम सङ्घीय लिम्बुवान मञ्चबाट अध्यक्ष मोहन प्रसाद तिगेला आफै जाँदै हुनुहुन्छ र राष्ट्रिय साझा पार्टीबाट प्रतिनिधि भूपी राई जाँदै हुनुहुन्छ। हामी 10जना र अन्य अब उहाँले नगर पालिकाबाट प्रतिनिधिहरू उहाँले नै राख्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। यसमा मलाई लाग्छ, हामीलाई लाग्छ उपप्रमुख र राजनीतिक दलहरूबाट जुन धरान नगरका नगरसभाका सभादल प्रमुखहरूलाई पनि उहाँले बोलाउनुहुनेछ र उहाँलाई थप छलफलको लागि उहाँलाई टेवा पुग्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र वार्ता हामीले जुन 11 गते ज्ञापन पत्र बुझाएका थियौँ, 11 गते ज्ञापन पत्र बुझाउँदाखेरि 3वटा बुँदामा हामीले बुँदाहरू राखेर उहाँलाई ज्ञापन पत्र बुझाएका थियौँ। मूल्य वृद्धि जुन पुरानै आर्थिक वर्ष असार मसान्तसम्मको मूल्यलाई कायम गर्ने, दोस्रो खानेपानी बोर्डलाई वैधानिकता र पूर्णता दिनुपर्ने, त्यसै गरेर खानेपानी बोर्ड अन्तर्गतको आर्थिक आय व्ययलाई सार्वजनिक गर्नुपर्ने मागहरू छन्।
तपाईँहरूको वार्ताको एजेन्डा र बटम लाइन यही हो।
यी नै हुन् तिनवटा।
त्यही हो, तर वार्ता भन्नाले चाहिँ केही कुराहरू तलमाथि लेनदेन त अवश्य हुन्छ।
हुनसक्छ, छलफल हुनसक्छ। अब वार्तामा हामी वार्ताको लागि जाँदैछौँ, अब यसमा व्यापक छलफल हुन्छ मलाई लाग्छ र छलफलबाट निष्कर्षमा निस्किन्छ। वार्ता सकेसम्म हामी छोटो समयमै टुङ्ग्याउने प्रयास गर्छौँ, टुङ्गेन भने पनि निरन्तर वार्ताको वातावरण बनाउँदै एउटा निष्कर्षमा पुग्नै पर्छ र हामीले बारम्बार आन्दोलन र धरना मात्रै दिएर यहाँको समस्याहरूलाई समाधान गर्न सकिँदैन। धेरै कामहरू छन्, धेरै जिम्मेवारीहरू छन्। त्यसले गर्दाखेरि जिम्मेवारीपूर्ण ढङ्गले हामी राजनीतिक दलहरू प्रस्तुत भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
सहमतिको सम्भावना कतिको छ?
सहमतिको सम्भावना छलफलबाट अब गिभ एन्ड टेकको कुरा हो, यो कुरामा पुग्यो भने त सहमति भइहाल्छ नि, सहमति नहुने कुरै भएन र सहमतिको लागि वार्ता हो।
तीनवटा बुँदा जुन छ नि तपाईँहरूको, त्यसमध्ये यदि कुनै छोड्नु पर्यो भने र एउटा अडिनु पर्यो भने अन्तिममा सहमतिको लागि के छ?
पहिलो नम्बर त पहिलो एजेन्डा त कार्यान्वयन गरेर जानु पर्यो। अनि अर्को तपाईँको खानेपानी तथा सरसफाइ सेवा महसुल सेवा आयोगबाट आएको जुन पत्रलाई कार्यान्वयन गर्नु पर्यो, त्यो पनि अब हाम्रो एजेन्डाको रूपमा पछिल्लो समयमा त्यो आयोगले पठाएको कुरालाई पनि हामीले लिएर जानुपर्छ।
निर्धारण आयोग।
र अब पहिलो एजेन्डा चाहिँ 3वटा छन्, त्यसपछि यसलाई पनि समावेश गर्छौँ। र अर्को कुरा तपाईँहरू मार्फतहरूलाई सम्प्रेषण होस्, सामाजिक सञ्जालमा जुन फेक आइडीहरू खोलेर मनपरी तपाईँको सामाजिक सञ्जाललाई अहिले फोहोर बनाइरहेको छ, यसबाट तपाईँको सामाजिक सद्भाव कायम हुँदैन, भोलि समस्या सिर्जना हुन सक्छ, यसले मेयर आफैलाई पनि समस्यामा ल्याउन सक्छ। त्यसले गर्दाखेरि यसलाई पनि बन्द गर्ने एउटा हामी आग्रह गर्छौँ, तर यो एजेन्डाको रूपमा छैन।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका अध्यक्ष अर्को।
दर्शकवृन्द, यति बेला 10 दलको मिटिङ बसिसकेपछि यति बेला नगरमा छलफलको लागि अथवा वार्ताको लागि चाहिँ यति बेला उहाँहरू छिरिराख्नु भएको छ, गइराख्नु भएको छ। दर्शक महानुभाव, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र जहाँ मेयर हर्क साम्पाङले 10 दलको लागि जहाँ वार्ताको लागि चाहिँ पत्र उहाँले पठाइसकेपछि, पत्र उहाँहरूले प्राप्त गरिसकेपछि पछाडि चाहिँ उहाँहरूले फेरि 10 दलको मिटिङ बस्नुभयो। 10 दलको मिटिङ बसेर उहाँहरूले यति बेला आइ पनि सक्नु भएको छ। र अब लाग्छ मलाई यहाँबाट चाहिँ वार्ताको निमित्त उहाँहरू छिर्नुहुनेछ। यति बेला उहाँहरू
हेलो, वार्तामा 10 दलका प्रतिनिधिहरू जाने तयारीमा हुनुहुन्छ र 10 दलका प्रतिनिधिहरू वार्तामा जाने उहाँको नामावली म यहाँलाई वाचन गरेर सुनाउन लागिरहेको छु।
अहिले जुन 10 दलीय सङ्घर्ष समितिको तर्फबाट वार्तामा सहभागी हुने तयारी क्रममा उहाँहरू आइपुग्नु भएको छ र उहाँहरूले यसअघि 3 बुँदे माग धरान उपमहानगरपालिकाको मेयर र अहिलेका खानेपानी व्यवस्थापन बोर्डका अवैधानिक रूपमा रहेका अध्यक्ष हर्क जंगभाई साम्पाङ समक्ष उहाँहरू वार्ताको लागि जाने तयारीमा हुनुहुन्छ र मागको रूपमा उहाँहरूले यो मूल्य वृद्धि जम्मा तीनटा माग राख्नुभएको छ। यो खानेपानी व्यवस्थापन बोर्डको नामबाट भएको महसुल वृद्धि खारेज गरिदिनुपर्ने र
दर्शकवृन्द, उहाँहरूले यति बेला 3 बुँदे माग सहित यति बेला उहाँहरू यहाँबाट चाहिँ 10 दलको सहमति पत्र लिएर चाहिँ वार्तामा यति बेला उहाँहरू गइराख्नु भएको छ, छिर्दै हुनुहुन्छ यति बेला। पक्कै पनि हामी यो आशा गरौँ कि वार्ता र संवादबाटै निचोड निक्लिने हो। त्यसो भएको हुनाले गर्दाखेरि वार्ता र संवादको लागि उहाँहरू छिर्दै गर्दाखेरि सकारात्मक रिजल्ट लिएर पक्कै पनि उहाँहरू आउनु नै हुनेछ अथवा नगर प्रमुखसँग चाहिँ उहाँहरूको सकारात्मक वार्ता पक्कै पनि हुने नै छ, त्यो आशा गरौँ दर्शक महानुभाव। र पानी पनि आकाशमा पर्न पर्न आँटिरहेको अवस्था छ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ स्थानीय सरकार धरान उपमहानगरपालिका कार्यालयको प्रवेश गेटमा जुन यो बोर्ड छ, बोर्ड अहिले पनि तोडफोड गरेर यहाँ छेदविच्छेद अवस्थामा त्यति बेला हामीले बोर्डलाई पनि हामी देख्न सक्छौँ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
श्याम पोखरेल हुनुहुन्छ भने त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी एमालेबाट हर्कजङ हुनुहुन्छ र त्यसै गरी नेकपा माओवादी केन्द्रको तर्फबाट तोतलुङ ठोकुवाहाङ सुब्बा लिम्बू हुनुहुन्छ भने त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी समाजवादीको तर्फबाट रेवती रमन राई हुनुहुन्छ र त्यसै गरी जनमत पार्टीको तर्फबाट अमर इजम हुनुहुन्छ। त्यसै गरी अर्को राप्रपाबाट विनोद कोइराला सहभागी हुनुहुन्छ भने अर्को जनता समाजवादी पार्टीबाट सुमन चेम्जोङजी हुनुहुन्छ र त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट ठाकुर बहादुर कार्की हुनुहुन्छ भने अर्को लिम्बुवान पार्टीबाट राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीका विनोद कोइरालाजी कहाँ हुनुहुन्छ, उहाँ यो वार्ता टोलीमा संलग्न हुनुको निम्ति आइदिन हार्दिक अनुरोध छ। र त्यसै गरी अर्को राष्ट्रिय स्वतन्त्र पार्टीबाट अघि मैले भने ठाकुर बहादुर कार्की हुनुहुन्छ भने अर्को लिम्बुवानबाट मोहन तिगेला हुनुहुन्छ र अर्को साझा पार्टीबाट भूपी कोइउ सहभागी हुनुहुन्छ। जम्मा 10 जना हुनुहुन्छ र हामी उहाँहरूको वार्ताको प्रक्रियालाई सफलता प्राप्त होस् भन्ने शुभकामना दिन चाहन्छौँ र उहाँहरूको वार्तालाई निरन्तर खबरदारी गर्नको निम्ति हामी सचेत रहेका नागरिकहरू, हामी धरानका सम्पूर्ण नागरिकहरू यो नगरपालिकाको गेट अगाडि आएर हामी खबरदारी निरन्तर गरिरहनेछौँ र वार्ता नटुटुन्जेलसम्म हामी पनि धरना छोड्ने छैन भन्ने कुरो हामी यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छौँ। र हामीलाई हेरिरहनुभएका फेसबुकहरू माध्यमबाट विभिन्न सामाजिक सञ्जालबाट हेरिरहनुभएकाहरूलाई हामी आग्रह गर्न चाहन्छौँ कि तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँबाट यो धरान नगर उपमहानगरपालिकाको गेटमा आएर धरना कार्यक्रमलाई सफल बनाउनको निम्ति, यो वार्तालाई सफल बनाउनको निम्ति उपस्थित भइदिनु हुनको निम्ति, आइदिनु हुनको निम्ति हामी आग्रह गर्न चाहन्छौँ।
दर्शकवृन्द, यति बेला उहाँहरू वार्ताको लागि